जग्गा किने राजा, गाडी किने गधा र सुन किने आधा भन्ने नेपालीमा एउटा पुरानो कथन छ। तर अहिले यो कथन सुनको सन्दर्भमा भने खासै लागू हुँदैन। नेपाली बजारमा अहिले सुनको मूल्यले दिन प्रतिदिन कीर्तिमान बनाइरहेको छ। आज कीर्तिमानी मूल्यमा किनेको सुनले भोलि अर्को कीर्तिमान राख्ने गरेको छ। सुनको मूल्यमा वृद्धि भन्ने जस्ता शीर्षक अनलाइन सञ्चार माध्यममा दैनिक राख्ने स्तम्भ जस्तै भइसकेको छ। चैत महिनाको पहिलो दिन 1,25,800मा कारोबार भएको सुन 26 दिन पुग्दा 1,36,200 रुपियाँमा कायम भएको छ। महिना दिनभन्दा कम समयमा सुनको मूल्यमा झन्डै 11,000ले वृद्धि भएको छ। सुनको मूल्यले दैनिक रूपमा उकालो चढ्दो ग्राफ बनाइरहँदा सुन पसलमा ग्राहकको उपस्थितिमा भने कमी आएको छैन। वैशाख नजिकैसँगै विवाहको लगन पनि पर्ने हुँदा पसलमा ग्राहकको बाक्लै उपस्थिति देखिन्छ। ग्राहकहरू विभिन्न प्रयोजनका लागि सुवर्णको आभूषण बनाउन सुन पसल पुग्ने गरेका छन्। तर सुनको मूल्य बढ्दा तुलनात्मक रूपमा किन्ने भन्दा पनि बेच्नका लागि ग्राहकहरू सुन पसल धाउन थालेको व्यवसायीको अनुभव छ।
त्यो इन्डिकेटर्सहरूले चाहिँ के बताउँछ भनेदेखि अब विभिन्न विज्ञहरूको पनि जस्तो अब त्यो ब्याङ्क अफ अमेरिकादेखि लिएर थुप्रै चाहिँ त्यहाँको अब गोल्ड काउन्सिलदेखि धेरैवटा संस्थाहरूले चाहिँ सुनको यो वर्षको 2024 को चाहिँ डिसेम्बरसम्ममा जाँदाखेरि $3000 क्रस गर्न सक्छ भन्ने अनुमान गरेको छ। अब 3000 भनेको ठाउँमा 3000 नहुन पनि सक्छ, 3000 भन्दा बढी पनि हुन सक्छ, होइन? अब 2800 हुन सक्छ, 3200 हुन सक्छ, 3000 पनि हुन सक्छ। त्यो सम्भावनाको कुरा भयो। तर ओभरअल त बढ्ने नै देखियो नि त। यो रेन्ज चाहिँ अब कहाँसम्म गएर एन्ड हुन्छ त्यो भन्न गाह्रो छ। तर मलाई चाहिँ एउटा के चिज सर्टेन छ जस्तो लाग्छ भने हामी आम नेपालीहरूले चाहिँ किन्न नसक्ने मूल्यमा सुन पुग्छ।
सुनको मूल्य पछिल्ला केही वर्षदेखि उच्च दरले बढिरहेको छ। विभिन्न समयमा विभिन्न देशमा हुने गरेको युद्ध र आर्थिक मन्दीका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिएको हो। रुस युक्रेनको युद्ध, इजरायल र हमासको युद्धको प्रत्यक्ष असर सुनमा समेत देखिएको हो। अझै अमेरिका, भारत जस्ता विश्वभरिका देशको केन्द्रीय बैङ्कले सुन भण्डारण उच्च दरले बढाएको हुँदा यसको मूल्य अझै बढ्ने प्रक्षेपण छ। अन्तर्राष्ट्रिय बजारमा अहिले 2350 डलरमा कारोबार भइरहेको सुन यस वर्षको अन्तिममा अर्थात् डिसेम्बरसम्म पुग्दा 3000 डलरसम्म पुग्न सक्ने सम्भावना छ, जसका कारण नेपालीले एक तोला सुन पनि किन्न नसक्ने अवस्था आउने जानकारहरू बताउँछन्।
किन्न आउने त अलिक कमै छ होइन, अनि बेच्न आउने अलिक बढी छ। अनि कुनै कुनै अर्डर दिनेहरूलाई पनि त्यहाँको अब जुन अलिक सुनको समस्याले पनि अलिक गाह्रो छ कि अर्डर लिने पनि गाह्रो भइरहेछ। अहिले त ठप्प हुनाले अब ठप्प त छैन, तर अब लगाउनु भएर पनि अलिक ठप्प नभएको पनि हुनसक्छ होइन, तर अब एकदमै कमै छ क्या त्यहाँको मतलब कि किन्न आउने कमै छ एकदम।
सुनको मूल्य बढ्दै जाँदा विगतका वर्षको तुलनामा आयात पनि ठ्याक्कै आधाले घट्दै गएको छ। प्रति तोला 80 देखि 90 हजार रुपियाँ हुँदा 40 अर्बदेखि 45 अर्बसम्म सुन आयात हुने गरेको तथ्याङ्क छ। तर अहिले त्यति नै मात्रामा सुन ल्याउने हो भने वर्षमा 60 अर्बको सुन आयात गर्नुपर्ने हुन्छ। गत वर्षको चैतसम्ममा 23देखि 24 अर्बसम्मको सुन आयात भएकोमा यस वर्षको चैतसम्ममा अहिले बढेकै भाउमा पनि जम्मा 12 अर्बको मात्रै आयात भएको छ। संसारभर आफ्नो लगानी सुरक्षित गर्ने भरपर्दो क्षेत्र सुनलाई नै मानिन्छ। एक देशको मुद्रा अन्य कुनै देशमा नचले पनि सुनलाई भने जुनसुकै देशले पनि स्वीकारेका छन्। त्यसैले सुन जुनसुकै देशको साझा सम्पत्ति हुँदा यसमा सबैको आकर्षण बढ्ने गरेको छ। विदेशमा सेयरमा लगानी गरे जस्तै सुनमा लगानी गर्ने हुँदा त्यसबाट लगानीकर्ताबाट प्रत्यक्ष नाफा बढ्ने गर्छ। तर नेपालमा सांस्कृतिक प्रयोजनका लागि मात्रै सुन खुला गरिएको छ। विवाह, धार्मिक तथा सांस्कृतिक कार्यका लागि अनिवार्य सुनको गहना प्रयोग हुने हुँदा काँचो सुनमा नेपाली व्यवसायीले लगानी नै गर्न पाउँदैनन्। नेपाली व्यवसायी सरकारले ल्याउने निश्चित सुनमा नै सीमित हुनु परेको छ, जसले गर्दा भाउ बढ्दा विदेशीले आफ्नो लगानी सुरक्षित गरिरहँदा नेपाली व्यवसायीले पनि त्यही मात्रामा फाइदा उठाउन सक्दैनन्। सरोकारवालाहरूले त्यसतर्फ पनि सरकारले ध्यान दिनुपर्ने आवाज उठाउने गरेका छन्। यद्यपि सुनको मूल्य महँगिँदा वैशाखमा वैवाहिक गाँठो कस्ने तयारीमा रहेका ग्राहक भने मर्कामा परेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ।